बोले जस्तो आयो भने त त्यो त राम्रो हुँदैन नि त।
होइन, माइक प्रयोग नगर्दा एकान्तमा बस्दा त मोबाइलले पनि आउँछ नि त।
होइन, यिनै कुरालाई ख्यालमा राखेर, क्वालिटीलाई ख्यालमा राखेर जसले स्पिच दिन्छ, स्पिच दिनेको विषयवस्तु क्लियर ढङ्गबाट सुनोस् भन्ने उद्देश्यले हामीले एउटा नियम बनाइदिएका हौँ। हामीले योभन्दा अगाडि पनि थुप्रै प्रतियोगिता हेऱ्यौँ, त्यसो चाहिँ अब टोइलेटमा बसेर, बाथरुममै बसेर चाहिँ बोले जस्तै वाङ वाङ त्यहाँ आयो, विषयवस्तु बुझिएन, भोलि उहाँहरूकै विषयवस्तु क्लियर ढङ्गबाट जनतामा पुगोस् भनेर मात्रै हामीले माइकको प्रयोगलाई अनिवार्य राखेका हौँ।
जस्तै यो भिडियोहरू चाहिँ तपाईँहरूको अफिसियल पेजबाटै आउने हो कि युट्युबमा आउने हो कि के हो?
आउँछ एकदम अफिसियल पेजबाट पब्लिस गर्छ।
अनि यो चाहिँ मान।
जति बेला यो भिडियो पठाउने अन्तिम मिति जुन सकिन्छ त्यसपछि हामी स्टप गर्छौँ, त्यसपछि पठाएको भिडियोलाई हामी मान्यता दिँदैनौँ। भनेको भाद्र 15 सम्म त हामी भिडियो कलेक्सनमा हुन्छौँ नि।
सर, मेरो एउटा प्रश्न है, जस्तै यो खुल्ला वक्तृत्व कला प्रतियोगिता भन्दै गर्दाखेरि, यस खुल्ला डिजिटल भन्दै गर्दाखेरि जुन त्यो अब वक्तृत्व कलाहरूमा हामीले देख्दै आएको त इम्प्रम्प्टु बोल्ने हो नि त, त्यहाँ तपाईँको हाउभाव हुन्छ, सबै कुराहरू हुन्छ, टेलिप्रम्प्टरको सहायता लिन पाइन्छ कि पाइँदैन?
प्लिज डिजिटल थप्नु पऱ्यो त। अब यो तपाईँले चिटिङ गर्नलाई चाहिँ ठ्याक्कै तपाईँले छोडिदिए जस्तो भयो कि यो क्लु छोडिदिए जस्तो कि।
होइन, एक्ज्याक्टली भनेको जस्तै टेलिप्रम्प्टर भनेर त्यो तपाईँले जुन युज गर्ने टेलिप्रम्प्टर डिजिटल टेलिप्रम्प्टर होइन, मोबाइललाई पनि टेलिप्रम्प्टरको रूपमा युज गर्न मिल्छ, त्यो चाहिँ कस्तो हुन्छ भनेर भन्न खोजेको।
लेखेर अगाडि
त्यो भिडियो मात्रै प्रिपेयर गर्ने हो नि त।
अब त्यो यस्तो हुन्छ, अब त्यो टेलिप्रम्प्टर युज गर्दाखेरि दर्शकलाई थाहा हुन्छ यसले चाहिँ पढेर चाहिँ बोलिरहेको छ भन्ने थाहा हुन्छ।
जे गरे पनि आयो त भइहाल्यो नि जे।
हामी यो के नि यो 50% त हामी किन भ्युजको लागि दिइरहेछ भने नि दर्शकले नै मूल्याङ्कन गरेपछि उसको प्रेजेन्टेसन त्यो
ल लक्ष्मी यता।
मलाई
सुनिल श्रेष्ठ भाइ, अर्को एउटा अजिता अधिकारी।
सल्लाह परामर्श आलोचना पनि हामीले सहेर अगाडि बढिराखेका छौँ र फेरि पनि यहाँहरूको सुझाव सल्लाह मार्गदर्शन प्राप्त हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। खुला डिजिटल वक्तृत्व कला प्रतियोगिता आधुनिक भरतपुर निर्माणमा रेनु दाहालको भूमिका विषयको यो पत्रकार सम्मेलनको औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र यसको औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि अध्यक्षको आसन ग्रहण गरिदिनु हुन कपुरबोर्ड मिडिया प्रणालीका अध्यक्ष श्री सन्तोष देउजाज्यूलाई म अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ चितवन शाखाका सहसचिव आनन्द पोखरेलजी हुनुहुन्छ र हामी अगाडि बढिराखेका छौँ यो यात्रामा। पत्रकार सम्मेलनको सन्दर्भ छ, प्रेस सेन्टरका सचिव पनि हुनुहुन्छ, प्रेस सेन्टरका कोषाध्यक्ष हुनुहुन्छ, त्यसै गरी प्रेस युनियन प्रेस चौतारीका अग्रजहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु र यो पत्रकार सम्मेलन यो कार्यक्रमको आवश्यकता र औचित्यका बारेमा प्रश्न पारिदिनु हुनका लागि कपुरबोर्ड मिडिया प्रणालीका अध्यक्ष श्री सन्तोष देउजाज्यूलाई म अनुरोध गर्छु।
भएको छ। हामीले आजको यो कार्यक्रम गर्नुको उद्देश्य के हो, यो प्रेस मिटको विषयवस्तुबाटै तपाईँलाई थाहा भइसकेको छ र धेरै विषयहरू चाहिँ यो ब्यानरमै राखिएकाले गर्दाखेरि पनि मैले थप प्रस्ट्याउनु पर्छ जस्तो लागेको छैन। तर पनि अहिले डिजिटल मिडियाको युग भयो, एकदमै द्रुत रूपमा सोसियल मिडियाले धेरै नै फड्को मारिरहेको अवस्थामा अब संसार एउटा गाउँ हो र संसारभरि छरेर बसेका हामीहरू त्यो गाउँका चाहिँ नागरिक हौँ, सदस्य हौँ। यसलाई चाहिँ अहिलेको सूचना प्रविधिले धेरै नै संसारलाई साँघुरो बनाइरहेको अवस्था छ। हामी हिजोको दिनमा स्कुलमा, विद्यालयमा वक्तृत्व कला प्रतियोगिता हामीले चाहिँ भिडेर आएका हौँ, त्यो देखेर आएका हौँ भने अब यो डिजिटल युगमा संसारभरिबाटै प्रतियोगीहरू सहभागी हुन पाउने गरी जुन प्लेटफर्म निर्माण हुन गइरहेको छ, यसको हामीले चाहिँ सदुपयोग मात्रै गर्न खोजेका हौँ र यसलाई हामीले कसरी अगाडि लैजाने भन्ने विषयलाई चाहिँ भरतपुरको पनि ब्रान्डिङ हुने र भरतपुरको हुकिङ पर्सन को हो उसलाई चाहिँ हुक गरेर हामीले चाहिँ थप भरतपुरको विकास र समृद्धिलाई संसारभरि चर्चा परिचर्चा गराउन सक्छौँ भन्ने उद्देश्य रह्यो र अहिलेको यो डिजिटल प्लेटफर्मलाई हामीले चाहिँ प्रयोग गर्नको लागि गइरहेका छौँ। र त्यसैले पनि यो खुल्ला डिजिटल वक्तृत्व कला प्रतियोगिता भन्ने हामीले चाहिँ टपिक राख्यौँ र यसको विषयवस्तु चाहिँ आधुनिक भरतपुर निर्माणमा रेनु दाहालको भूमिका। भरतपुर निर्माणमा एउटा व्यवसायको भूमिका छ, भरतपुर निर्माणमा तपाईँहरू पत्रकारको भूमिका छ, आधुनिक भरतपुर निर्माणमा वडा अध्यक्षको, वडा सदस्यको भूमिका छ, आधुनिक भरतपुर निर्माणमा उपमेयर, त्यसमा सबैको भूमिकाको चर्चा बिस्तारै हुँदै गर्ला। तर हाम्रो अहिलेको टपिकको चाहिँ हामीले हुकिङ पर्सन चाहिँ रेनु दाहाल भनेर ल्यायौँ, किनभने रेनु दाहाल एउटा ब्रान्ड पनि नाम रह्यो र भरतपुरलाई अझ थप ब्रान्डिङ गर्नलाई सपोर्ट होस्, सजिलो होस् भन्ने पनि हाम्रो उद्देश्य रह्यो। भोलि अब थप अरूको भूमिकाको विषयमा भरतपुर, आधुनिक भरतपुर निर्माणमा चाहिँ निर्माण व्यवसायहरूको होइन, शिक्षकहरूको भूमिका आउला, जनप्रतिनिधिको थप भूमिकाहरू आउला, त्यो आउँदै गर्छ। तर हामीले चाहिँ विशुद्ध एउटा हुकिङ पर्सन रेनु दाहाललाई लिएर हामीले विश्वभरि छरिएर बसेका भरतपुरलाई चिन्ने, भरतपुरलाई माया गर्ने र भरतपुरवासी पनि र भरतपुरभन्दा बाहिरका बासिन्दा पनि यो प्रतियोगितामा प्रत्यक्ष रूपमा सामेल हुन सक्ने, सहभागी हुन सक्ने भन्ने चाहिँ त्यो शर्तसहित चाहिँ हामीले यो प्रतियोगिताको आज घोषणा गर्न गइरहेका छौँ। र यो घोषणा गर्दै गर्दाखेरि यसको प्रथम पुरस्कार हामीले ब्यानरमा पनि छ, रु 1 लाख राखेका छौँ। प्रथम हुनेले रु 1 लाख प्राप्त गर्नेछ, द्वितीय हुनेले रु 50,000 प्राप्त गर्नेछ, तृतीय हुनेले रु 25,000 र सान्त्वना पुरस्कार रु 10,000 हामीले राखेका छौँ। र हामीले आज घोषणा गरिसकेपछि आजबाट आगामी भदौ 15 गतेसम्म हामीलाई भिडियो डिजिटल भएपछि बुझ्नु भएको छ, संसारभरि छरेर बसेका नेपालीहरू जसले भरतपुरलाई माया गर्छन्, भरतपुरको बारेमा थाहा छ, यहाँको विकास समृद्धिको बारेमा थाहा छ, विकासको मात्रै कुरा होइन, आगामी दिनमा भरतपुर कस्तो हुनुपर्छ भन्ने कुरा पनि मुख्य हो। रेनु दाहालले के के भूमिका निर्वाह गर्नुभयो विगतमा र अब आगामी भूमिका नि के हुनुपर्छ भन्ने कुरा हो विषयवस्तुमा चाहिँ। त्यो सबै कुराहरू चाहिँ भिडियोमा चाहिँ समावेश गरेर पठाउनु पर्ने, आफ्नो स्पिच पठाउनु पर्ने अन्तिम मिति भदौको 15 गतेसम्म हामीले चाहिँ तोकेका छौँ। आगामी भदौ 15 भनेको आज साउनको 16 गते हो। हामीसँग एक महिना समय रहन्छ। एक महिनाको प्रिपरेसनसहित उहाँले चाहिँ भिडियो पठाउनु हुँदाखेरि अझ राम्रो होला भन्ने पनि हामीलाई लागेको छ। र हामीले केही नियमहरू पनि यसमा बनाएका छौँ। यो म सर सबैलाई चाहिँ जति पुग्छ सबैलाई नहोस्, छोटै विषयवस्तुमा चाहिँ सबै छोटो समयमा नै विषयवस्तु समेटियोस् भन्ने चाहना छ। यसमा चाहिँ कुनै पनि ब्याकग्राउन्ड म्युजिकहरूको प्रयोग गर्न पाइने छैन। प्रतियोगीहरूको लागि यो विशेष रूपमा यो प्रयोग गर्न पाइने छैन। यसमा चाहिँ कसैलाई रिस, द्वेष, गाली गलोजका भावहरू चाहिँ समावेश गरेको हुने छैन। त्यस्तो भिडियो हामीले चाहिँ समावेश गर्ने छैनौँ यो प्रतियोगितामा। र त्यस्तै यो विजेताको छनौट कसरी हुन्छ भन्ने मुख्य आधार रहन्छ। यो चाहिँ हामीले 50% भ्युजलाई हामीले आधार मान्नेछौँ भने 50% विषयवस्तु र प्रस्तुतिलाई हामीले चाहिँ आधार मान्नेछौँ। विजेता छनौट चाहिँ भिडियोको गुणस्तर, भ्युज, विषयवस्तु र प्रस्तुतिका आधारमा गरिनेछ। नतिजाको आधारमा मैले भने तपाईँलाई 50% भ्युज कतिले हेरे भन्ने हुन्छ। दर्शक श्रोताले मन पराएपछि त्यसलाई सेयर गर्ने हो र त्यसको भ्युज त्यही अनुसार काउन्ट गर्ने हो। 50% भ्युज र बाँकी 50% चाहिँ निर्णायकहरू हुनुहुन्छ हामीसँग 4जना। म निर्णायकहरूको घोषणा पनि गर्नेछु। निर्णायकहरूले दिएको अङ्कको आधारमा बाँकी 50%को चाहिँ मूल्याङ्कन हुनेछ। र अब म यहाँ सगौरव म निर्णायकहरूको चाहिँ नामावली यहाँनिर तपाईँहरू माझ घोषणा गर्न चाहन्छु। निर्णायकहरूमा 4जना हुनुहुन्छ हामीसँग। 1 डाक्टर भोजराज अधिकारी, 2 डाक्टर विश्व सुवेदी, 3 शिक्षाविद रमाकान्त सापकोटा र तपाईँहरूकै मिडिया क्षेत्रबाट चौथो नम्बरमा हामीले प्रकाश मणि गेवाली, जो अहिले मेरो समीपमा पनि हुनुहुन्छ। 4जनाको 50% निर्णायक रोल रहनेछ, यो भन्न चाहेँ। र बाँकी अब लगभग प्रतियोगिताको मैले औपचारिक यहाँबाट चाहिँ घोषणा गर्न चाहन्छु। र विश्वभरि छरेर अहिले खास गरी सबै मिडियाका साथीहरू आउनु भएको छ। विश्वभरि यो चाहिँ फेरि भरतपुरको लागि मात्रै हो भन्ने होइन है, भरतपुरलाई माया गर्ने, भरतपुरको बारेमा थाहा भएका विश्वभरि छरेर बसेका सबैजना चाहे त्यो America, Australia, Canada, Saudi, Qatar, Japan जहाँबाट पनि र भरतपुरबाट पनि, नेपाल अधिराज्यभरिकाबाट पनि विद्यालयका विद्यार्थीहरू पनि सहभागी हुन सक्ने। यहाँ उमेरको कुनै बाउन्ड्री छैन है। सानो अब अहिले बच्चा के अरे स्कुले विद्यार्थीदेखि पाकाहरू पनि यसमा चाहिँ सहभागी हुन पाउने हामीले खुल्ला भनेका छौँ। यो प्रतियोगिताको म औपचारिक घोषणा गर्न चाहन्छु पत्रकार सम्मेलन मार्फत। बाँकी अब यहाँ हाम्रो कारणले पनि तपाईँको चाहिँ हामीले बुस्ट पनि गरिराखेका हुन्छ, तर एउटा कुरा चाहिँ के भने बुस्ट गरेको हामीलाई थाहा हुन्छ है, हाम्रो कन्टेन्टलाई बुस्ट गरेको हामीलाई थाहा हुन्छ। हामी त्यसलाई चाहिँ ओरिजिनल भ्युज नै हामीले चाहिँ मान्यता दिनेछौँ। हामीलाई स्वतः थाहा हुन्छ बुस्ट गरेको नगरेको है त। ल सर,
जस्तो एउटा कुरा सोधेँ है, मेरो जिज्ञासा मात्रै, विशेष चाहिँ आधुनिक भरतपुर निर्माणमा रेणु दाहालको भूमिका छ। यसो निर्णायक हेरेको कोही डाक्टर, कोही पर्यटनविद, कोही पत्रकार, कोही शिक्षाविद, यिनीहरू त जस्तो निर्माणसँग सम्बन्धित व्यक्ति एकजना नि निर्णायक राख्नु भएको रहेछ नि, किन?
डेभलपको कुरा हो हामी मुख्य रूपमा। उहाँहरू संयोगले होइन त, उहाँहरू चारजना हाम्रो भरतपुरवासी हुनुहुन्छ, जसले भरतपुरको नाङ्गो आँखाले विकास देख्नु भएको छ, समृद्धि देख्नु भएको छ र उहाँहरू चाहिँ बौद्धिक क्षेत्रबाट नै भएको हिसाबले। र कोही हेर्नुहोस् त, यो वक्तृत्व कला प्रतियोगिता हो, कोही भाषणबाजीमा प्रखर भएर चाहिँ नेता भएर आएका व्यक्ति छन्, कोही यहाँ तपाईँको चाहिँ यहाँको पर्यटन विकासको लागि चाहिँ लागेका व्यक्तिहरू हुन्छ, कोही शिक्षाको विकासको लागि चाहिँ लागेका व्यक्ति हुन्छ। निर्माण भनेको खालि बाटो मात्रै होइन, आधुनिक भरतपुर निर्माण भनेको के हो नि, आधुनिक भरतपुर बन्नको लागि त्यसका टुल्सहरू त शिक्षा, स्वास्थ्य, पर्यटन सबै क्षेत्र पऱ्यो होइन र पत्रकारिता पनि पऱ्यो, त्यसले गर्दाखेरि हो है।
विषयवस्तुसँग सम्बन्धित एकजना नि राख्नु भएको
तर त आधुनिक भरतपुर निर्माणमा रेणु दाहाल हुने, रेणु दाहाल भन्दा अगाडि मेयर चाहिँ हुनुपर्ने हो कि मेयर हुनाले आज रेणु दाहाल यति गरे हो, सायद व्यक्ति रेणु दाहालै हुनुहुन्थ्यो भने यतिको विकास त नहुन सक्थ्यो होला बाहिर पत्र।
मैले अघि सुरु भने मैले हुकिङ पर्सन मात्रै लिएको यति हो कि ब्रान्डिङ यो कार्यक्रमलाई थप अन्तर्राष्ट्रियकरण गर्नको लागि हुकिङ पर्सन मैले रेणु दाहाल लिएको।
यो उज्यालो ठाउँमा खिच्ने, माइकको प्रयोग गर्ने भनेको छ।
त्यो चाहिँ क्वालिटीमा पाइन्छ।
अब मोबाइल पनि प्रयोग गर्ने होला, मोबाइलमा अब सबैले अब माइकै चाहिँ खोज्दै अब यसैको लागि माइक किन्न पर्ने होला। त्यो माइक नयुज गरे नि बरु आवाज चाहिँ क्लियर भए हुन्थ्यो भन्ने हो।
1 लाख जित्न त माइक प्रयोग गर्नु पऱ्यो, 1500को माइक त प्रयोग गर्नु पऱ्यो, किनभने क्वालिटीको कुरा हो नि मुख्य कुरा। उसले बोलेको विषयवस्तु नै राम्रोसँग बुझ्दैन, कोठामा भङभङ्ती बोले जस्तो आयो भने त त्यो त राम्रो हुँदैन नि त।
होइन, माइक प्रयोग नगर्दा एकान्तमा बस्दा त मोबाइलले पनि आउँछ नि त।
होइन, यिनै कुरालाई ख्यालमा राखेर, क्वालिटीलाई ख्यालमा राखेर जसले स्पिच दिन्छ, स्पिच दिनेको विषयवस्तु क्लियर ढङ्गबाट सुनोस् भन्ने उद्देश्यले हामीले एउटा नियम बनाइदिएका हौँ। हामीले योभन्दा अगाडि पनि थुप्रै प्रतियोगिता हेऱ्यौँ, त्यसो चाहिँ अब टोइलेटमा बसेर बाथरुममै बसेर चाहिँ बोले जस्तै वाङ वाङ त्यहाँ आयो, विषयवस्तु बुझिएन, भोलि उहाँहरूकै विषयवस्तु क्लियर ढङ्गबाट जनतामा पुगोस् भनेर मात्रै हामीले माइकको प्रयोगलाई अनिवार्य राखेका हौँ।
जस्तै यो भिडियोहरू चाहिँ तपाईँहरूको अफिसियल पेजबाटै आउने हो कि युट्युबमा आउने हो कि के हो?
आउँछ एकदम अफिसियल पेजबाट।
अनि यो चाहिँ महानगरसँगको समन्वयमा हो कि विशुद्ध तपाईँहरूको मात्र आफ्नै?
यसमा महानगरको कुनै पनि प्रकारको संलग्नता छैन, एउटा यो जनस्तरबाट गरेको कार्यक्रम हो। र अर्को कुरा, मेजर कुरा यहाँलाई म राख्न मैले भुलेछु, हामीले यो कार्यक्रममा कुनै पनि प्रकारको कन्ट्रोभर्सीहरू नआओस् भन्नको लागि हुन त हामी कपुरबोर्ड मिडियाले विज्ञापन प्रसारण गरेर आएका छैनौँ अहिलेसम्म। र हामीले यो कार्यक्रममा, यो इभेन्टमा जति पनि पुरस्कार राशि सबै छ यो कपुरबोर्ड मिडिया प्रणालीले नै बिहोर्छ। र यो कार्यक्रममा हामीले स्पोन्सरलाई अलग गरेका छैनौँ। कोही हामी स्पोन्सर गर्छौँ तपाईँको कार्यक्रमलाई भनेर आउनुहुन्छ नि, हामीले स्पोन्सरलाई अभोइड गरेका छौँ होइन। हामीले चाहिँ स्पोन्सर यसमा हामीले संलग्न गराउने छैनौँ। मुख्य कुरा कहीँबाट हाम्रो यो कार्यक्रम चाहिँ स्पोन्सर हुनेवाला हुने छैन।
टोटली खर्च।
घोषणा चाहिँ नतिजा घोषणा हामीले जुन भिडियो चाहिँ एक महिनासम्म राख्नेछौँ, त्यो गर्दा हामीले दसैँ र तिहारको बिचमा यसको अन्तिम नतिजा घोषणा हुनेछ।
मेरो एउटा क्वेसन छ है, जस्तै दिनको दिन त पठाउँदैन होइन, कसैले दोस्रो दिन पठाउला, कसैले लास्ट दिन पठाउला।
प्लिज भाइ,
त्यसको भिडियो हामीले सामाजिक सञ्जालमा हाल्दै गर्दा जसको पहिला हाल्यो अथवा जसको लामो समयसम्म रह्यो त्यसको चाहिँ बढी भ्यू आउने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि भिडियो पोस्ट भएको यति समयसम्मको भ्यू भन्ने छ कि के छ, त्यो चाहिँ त्यो भ्युजको चाहिँ अलिकति प्रश्न पारिदिनु न।
एकदम राम्रो, एकदमै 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 राम्रो प्रश्न।
यसमा अर्को प्रश्न सोधिहाल्छु।
हामीले यो असार 15 गतेसम्म अन्तिम मिति भनेका छौँ नि, ए सरी, यो भाद्र 15 गते भनेका छौँ नि। भाद्र 15 गतेसम्म त भिडियो हामी कलेक्सन गर्छौँ, बुझ्नुभयो नि। यो चाहिँ प्रसारणमा जाँदैन कि, जस्तो भोलि नै कहिले पठायो भने भोलि त्यो भिडियो प्रसारण आउँदैन कि।
नभए त्यो वक्ताले बोलेको त दोहोरिने भयो नि त।
दोहोरिने भयो, हो
हेरी हेरी फेरि
अरूलाई त जानकारी हुनुभयो।
दोहोरिने भयो।
जानकारी हुनुपर्छ।
हामी यो भिडियो चाहिँ तब मात्र हामीले चाहिँ पब्लिस गर्छौँ जति बेला यो भिडियो पठाउने अन्तिम मिति जुन सकिन्छ त्यसपछि हामी स्टप गर्छौँ। त्यसपछि पठाएको भिडियोलाई हामी मान्यता दिँदैनौँ। भनेको भाद्र 15सम्म त हामी भिडियो कलेक्सनमा हुन्छौँ नि।
सर मेरो एउटा प्रश्न है, जस्तै यो खुल्ला वक्तृत्व कला प्रतियोगिता भन्दै गर्दाखेरि यस खुल्ला डिजिटल भन्दै गर्दाखेरि जुन त्यो अब वक्तृत्व कलाहरूमा हामीले देख्दै आएको त इम्प्रम्प्टु बोल्ने हो नि त, त्यहाँ तपाईँको हावभाव हुन्छ, सबै कुराहरू हुन्छ, टेलिप्रम्प्टरको सहायता लिन पाइन्छ कि पाइँदैन?
प्लिज डिजिटल थप्नु पऱ्यो त। अब यो तपाईँले चिटिङ गर्नलाई चाहिँ ठ्याक्कै तपाईँले छोडे जस्तो भयो कि, यो ठुलो छोडे जस्तो भयो।
होइन, एक्ज्याक्टली भनेको जस्तै टेलिप्रम्प्टर भनेर त्यो तपाईँले जुन युज गर्ने टेलिप्रम्प्टर डिजिटल टेलिप्रम्प्टर होइन, मोबाइललाई पनि टेलिप्रम्प्टरको रूपमा युज गर्न मिल्छ।
लेखेर अगाडि
त्यो चाहिँ कस्तो हुन्छ भनेर भन्न खोजेको, त्यो भिडियो मात्रै प्रिपेयर गर्ने हो नि त।
अब त्यो यस्तो हुन्छ, अब त्यो टेलिप्रम्प्टर युज गर्दाखेरि दर्शकलाई थाहा हुन्छ यसले चाहिँ पढेर चाहिँ बोलिरहेको छ भन्ने थाहा हुन्छ।
जे गरे पनि आयो त भइहाल्यो नि, जे
हामी यो के यो 50% त हामी किन भ्युजको लागि दिइरहेछ भने नि दर्शकले नै मूल्याङ्कन गरेपछि उसको प्रेजेन्टेसन त्यो कारणले यसले आफ्नो मनले बोलिरहेको छैन है, यसले चाहिँ पुरै लेखेको चाहिँ पढिरहेको छ भनेको दर्शकलाई थाहा हुन्छ। त्यसले गर्दा अब प्रम्प्टर युज गर्न पनि पाइयो।
होइन, त्यो 50% त निर्णायकहरूको के छ, निर्णायकहरूले काटिदिने हो कि के छ, यो युज गर्यो भनेर त्यो पनि छ नि त।
जसरी सहज हुन्छ त्यसरी युज गर्दा हुन्छ।
त्यो हो, त्यो भनेको
होइन त्यो त चिटिङ गरेको अलगै थाहा हुन्छ होइन।
50% त भ्युज भयो होइन।
अन्य प्रतियोगिता नै मैले हेरेको छु, चिटिङ गरेको अलगै थाहा हुन्छ, त्यसमा मौलिक भोकै थाहा हुन्छ कि।
मौलिक छुट्टै थाहा हुन्छ।
अलिकति यो अलिकति भद्रगोल हुँदैन, जस्तो 300 400 500को एकैचोटि मतलब हुँदा 100 200 हो, त्योभन्दा तपाईँले अलिकति त्यसलाई चाहिँ एक राउन्ड वाइज गर्नुभएको भएर ल लास्टमा चाहिँ 10जना 15जना 20जना लिएर आयो, त्यसलाई चाहिँ फर्स्ट सेलेक्सन गर्न पाएको भए
होइन भद्रगोल हुँदैन सर, होइन भद्रगोल हुँदैन सर, सर भद्रगोल हुँदैन। यसमा हामीले सर्टलिस्ट भनेको छौँ नि, सबै भिडियो प्रसारणमा आउँदैनन् कि, बुझ्नुभयो नि। सर्टलिस्ट भनेको छौँ नि, नेपाल आइडल भन्ने इभेन्टमा त तपाईँको कति हजारले अडिसन दिन्छ होला नि त।
हो।
त्यो सबै भिडियो प्रसारणमा
हो
होइन, त्यसैले लेखेको, त्यसको त
आउँदैन,
हजुर,
अडिसन हुन्छ होइन, त्यसको चाहिँ कस्तो हुन्छ भने 1000जना चाहिँ सेलेक्सन भयो भने
सबै भिडियो प्रसारणमा आउँदैन।
मैले होइन अघि भने नि त, जस्तो सर अघि हामीले भन्यौँ जुन जुन नियमभित्र रहेका भिडियोहरू चाहिँ सर्टलिस्टमा आउने भए हुन्छ नि, हामी सबै कुरालाई ख्याल गर्छौँ भनेको यो नियम राख्नुको कारण चाहिँ सर्टलिस्ट गर्नको लागि नै नियम राखेको हो कि।
1000जना सेलेक्सन 10जना 15जनामा आएर फाइनल राउन्डमा आउने हुन्छ।
त्यो भित्र परेको भिडियो चाहिँ कसरी थाहा हुन्छ वक्ताहरूलाई मेरो भिडियो यसरी पर्यो?
बाहिरै हुन्छ, सार्वजनिक आउँछ,
त्यो त बाहिर सार्वजनिक हुन्छ।
पेजमा सार्वजनिक भाद्र 16बाट उहाँहरूले प्रसारणै सुरु गर्नु, 15सम्म अन्तिम मिति भयो।
त्यो त अब कपुर बोर्डबाटै आउँछ। यही हो साथीहरू।
नेपाली र यसका सञ्चालक पत्रकार सन्तोष देउजालाई धन्यवाद व्यक्त गर्दछु। हामी सबैलाई थाहा छ कि मिडियाले विभिन्न सामाजिक विषयहरूको प्रवर्धन गर्ने, त्यही अन्तर्गत नै कपुरबोट मिडियाले पनि मलाई लाग्छ यो विषय एउटा विषय अगाडि ल्यायो होला। यस्ता हजारौँ लाखौँ विषय छन् कि मिडियाले हामीले जुन गरिरहेका छौँ गर्नुपर्नेछ। आज हामीले आधुनिक भरतपुर निर्माणमा रेणु दाहालको भूमिका भन्दै गर्दाखेरि यहाँहरूलाई लाग्न सक्छ एकजना व्यक्तिलाई मात्र किन समातेको होला भन्ने पनि प्रश्नहरू आउन सक्छन्, यो स्वाभाविक कुरा हो होइन। तर यो एउटा अभियानको सुरुवात हो भन्ने मलाई लाग्छ। मलाई एक घन्टा अगाडि मात्रै तपाईँलाई एउटा कार्यक्रमको निर्णायक राख्नु पऱ्यो, के गर्ने होला भन्नुभयो। उहाँले एउटा विषयवस्तु भन्नुहोस् के हो भनेर एकछिन 10 मिनट मात्रै मेरो कुरा हुन पाएको छ, त्यहाँभन्दा लामो कुरा हुन पाएको छैन। सायद उहाँले पनि मैले हिजो बेलुका मात्रै यो डिसिजन गरे हो, यो म प्रोग्राम गर्छु भन्नुभयो। त्यो भएर हाम्रो पनि त्यति धेरै लामो बहस यो कार्यक्रमको विषयमा छलफल हुन पाएको छैन। उहाँले अरू को को मान्छे हुन्छन् त्यहाँ भनेर मैले सोधेँ। विभिन्न समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तिहरू भएको कारणले गर्दा सञ्चार क्षेत्रमा 18-20 वर्षको मेरो जुन अनुभव छ त्यो अनुभवका आधारमा पनि यो मिडियासँग पनि सम्बन्धित भएको विषय भयो र अहिले फेरि हामीले न्यू मिडियाको बहस हामीले यही प्लेटफर्मबाट चलाउन सुरु गरेका थियौँ अस्ति होइन। त्यस कारणले गर्दा पनि यो चाहिँ उपयुक्त हुन्छ भन्ने लागेर ओके हुन्छ, म पनि उहाँहरू सँगसँगै रहँदाखेरि हुन्छ भन्ने छ। अघि प्रस्ताव भाइले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, निर्माणसँग असम्बन्धित व्यक्तिहरू मात्रै यहाँ देखियो भनेर होइन। भरतपुर अघि हुन त सन्तोषजीले अघि क्लियर गरिसक्नुभयो, भरतपुरको निर्माण भनेको यो एकदमै क्लिष्ट विषय मात्रै होइन, एउटा मात्रै विषय होइन। भरतपुरको निर्माण भनेको चाहिँ, भरतपुरको निर्माण भनेको भरतपुरको हावापानीसँग पनि सम्बन्धित छ क्या, भरतपुरको मौसमसँग सम्बन्धित छ, भरतपुरको वातावरणसँग सम्बन्धित छ होइन। यहाँ प्रदूषण भयो भने भरतपुर कस्तो हुन्छ, यहाँ सफा भयो भने भरतपुर कस्तो हुन्छ भन्ने विषय पनि भरतपुरको निर्माण अभियान। हामीले घर घरमा वितरण गर्ने खानेपानी कस्तो छ, त्यो पनि भरतपुरको निर्माण अभियान हो। हामीले भरतपुरमा वृक्षारोपण गरेर हरियाली प्रवर्धन गरिरहेका छौँ, त्यो पनि भरतपुर निर्माणको अभियान हो। हामीले झ्यापै भरतपुर निर्माण भन्दाखेरि अहिले हामीले सबैले बुझ्ने गरेका के हो भने यसरी लमतङ्ग सुतेका सडकहरू, कालोपत्रे सडक मात्रै हामीले बुझिरहेछौँ नि, यो होइन, होइन। यहाँको समावेशिता छ कि छैन, यो वक्तृत्व कलामा यो पनि समावेश हुन्छ होइन, त्यो अध्ययन गरेर आउनु पऱ्यो ती कुराहरू होइन। यहाँको रेणु दाहालको नेतृत्वमा भएको विकासमा समावेशीकरण छ कि छैन, लैङ्गिकताको समावेशी, जातीयताको समावेशी, भूगोलको समावेशी, मेघौलीको विकास एउटा तरिकाको छ, 29 नम्बरको विकास एउटा तरिकाको छ भने त्यो विकासलाई के भन्ने? त्यही भएर हामीले भरतपुरको निर्माण अभियानमा विभिन्न सेक्टरका मान्छेहरू जोडिन्छन्। हामीले सामान्य हिसाबमा यो चाहिँ भौतिक निर्माण मात्रै हो भन्ने हिसाबले बुझ्नु भएन। भरतपुरको निर्माण भनेको समग्र भरतपुरलाई कसरी सुन्दर, स्वच्छ, हराभरा, मान्छे बस्न योग्य होइन, वर्षौँसम्म पनि मान्छे बसिरहँदा पनि यहाँ चाहिँ दीर्घकालका रोगहरू नलाग्ने खालको भरतपुरको निर्माण अभियान हो यो भरतपुरको निर्माण अभियान भनेको। यहाँले त्यसरी लिनुहुन अनुरोध गर्दछु। र यो निर्णायकहरूमध्ये सबैभन्दा कान्छो, सबैभन्दा पछि भरतपुरमा बस्न थालेको मै पनि 20-22 वर्ष भरतपुरमा बसिसकेको भनेको त 20-22 वर्ष अगाडिको भरतपुर कस्तो थियो मेरो आँखाले देखेको छ, मेरो ब्रह्मलाई थाहा छ नि त होइन। आज 20-22 वर्ष पछाडि भरतपुर कस्तो छ, यो नेतृत्व नआउँदै गर्दा, जनप्रतिनिधि नहुँदै गर्दा भरतपुरको विकास कस्तो थियो, भरतपुरको निर्माण अभियानले कुन गति थियो, आज के छ भन्ने त मैले पनि अनुभूति गरेको छु नि त। त्यस कारणले गर्दा मभन्दा धेरै पाका परिपक्व 3 जना मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले यसमा शङ्का नगरिदिनका लागि म अनुरोध गर्छु। सबभन्दा कमजोर बरु मै होला, किनभने युवाहरूमध्ये सबैभन्दा पछि भरतपुरमा आएर बसोबास गरेको मै हो। यस कारणले यसमा यहाँहरूले चाहिँ डाउट नराख्नका लागि म अनुरोध गर्दछु। मैले अघि पनि भने मिडियाले एउटा अभियान चाहिँ प्रवर्धन गर्ने हो, यो एउटा अभियानको सुरुवात उहाँले गर्नुभएको छ। हामी सबै मिडियाकर्मीहरूले एउटा एउटा विषयमा बहस त गरेकै छौँ नि, कसैले टेलिभिजन कार्यक्रम मार्फत गरेका छौँ, कसैले रेडियो कार्यक्रम मार्फत गरेका छौँ, कसैले पत्र पत्रिकामा अन्तर्वार्ता मार्फत गरेका छौँ होइन। हामीले विभिन्न तवरले यसको प्रवर्धन गरिरहेका छौँ र भरतपुरको प्रवर्धन गर्ने एउटा अभियान उहाँले सुरु गर्नुभएको छ र यसलाई हामी सबै मिलेर महाअभियान बनाऊँ भन्ने मेरो पनि यहाँहरू समक्ष रिक्वेस्ट छ। र अब जजको हिसाबले, निर्णायकको हिसाबले भन्दाखेरि उहाँले बनाएका केही नियमहरू छन् होइन, सामान्य मात्रै हामीले छलफल गरेका छौँ भनेका छौँ। यसमा हामी अझै घनीभूत रूपमा छलफल गर्छौँ र यी बनाएका नियमहरू नकाटिने गरी, नबाजिने गरी यसलाई हामीले थपघट पनि गर्न सक्छौँ। फेरि जस्तो भनिएको छ नि त, भिडियो कम्तीमा 3 मिनट र बढीमा 7 मिनटको हुनुपर्नेछ। 8 मिनटको हुनु बित्तिकै त फेल भइहाल्यो नि त। कम्तीमा 3 मिनट भनेको छ, यो पनि हेर्नु पऱ्यो हामीले। कम्तीमा 3 मिनट हुनै पऱ्यो, 7 मिनट कट्ने बित्तिकै भिडियो फेल हुने भयो। यो कुरा निर्माण गर्ने व्यक्तिले अथवा संस्थाले ख्याल गर्नु पऱ्यो। अर्को, भिडियो उज्यालो देखिनुपर्छ भनेको छ। यो किन भनेको भन्दाखेरि कमसेकम कोठैमा बसेर मात्रै यो म्याटर चाहिँ नबनोस्, अलिकति उसले अध्ययन गरोस्, फिल्ड पनि भिजिट गरोस् न त, यदि काठमाडौँकै मान्छे छ भने पनि भन्ने हिसाबले यसलाई उज्यालो भन्न खोजेको हो। अनि नहल्लै खिच्या भनेको त यो प्रविधिको कुरा हो होइन। प्रविधिमा नहल्लेको भिडियो नै राम्रो हुन्छ, हामीले सरसर्ती हेर्दा पनि, हेर्ने व्यक्तिका लागि पनि। म्युजिकको प्रयोग गर्न पाइने छैन। अहिले म्युजिकले धेरै राम्रो, एकदमै कर्णप्रिय होइन, एकदम अपिलिङ खालको चाहिँ भिजुअल बनाउन सकिन्छ त हामीले म्युजिक प्रयोग गर्दाखेरि। त्यही भएर हामीले म्युजिक प्रयोग नगर्ने भनेको सादा सिम्पल तरिकाले चाहिँ प्रेजेन्टेसन गर्ने, किनभने वक्तृत्व कलामा म्युजिक आजसम्म प्रयोग गरेर देखिएको पनि छैन। म्युजिक प्रयोग गर्दा पनि हुन्थ्यो, तर म्युजिकले फेरि त्यो विषयवस्तुको डाइभर्ट गरिदिन सक्छ क्या, त्यही भएर हामीले यसमा म्युजिक प्रयोग नगर्ने भने हो। तथ्याङ्क चाहिँ गलत प्रयोग गर्न पाइएन होइन, जस्तो यहाँ बनेका बाटाघाटाको किलोमिटर हुनसक्छ, खानेपानीको घरधुरी हुनसक्छ होइन, त्यसै गरी यहाँको समावेशीकरणको चाहिँ प्रतिशत हुनसक्छ। ती चाहिँ एकदम तथ्य र तथ्याङ्कमा आधारित हुनु पऱ्यो क्या, ठ्याक्कै हुनु पऱ्यो, त्यो चाहिँ फरक हुनु भएन भन्ने खालको हो। यो मैले उदाहरण मात्रै सामान्य लिएँ। अर्को कुरा भ्युज प्रतिशत भनेको छ। अहिले हामीले भ्युज बढी जाने कन्टेन्ट चाहिँ मान्छेले धेरै हेरेका हुन्छन्, त्यो मन पराइएर हेरेको हुन्छ भन्ने नै हाम्रो बुझाइ चाहिँ हामीले बुस्ट गर्न पाइएन। बुस्ट नगरिकन धेरै हेरिन्छ भने त्यो कन्टेन्ट चाहिँ साँच्चै धेरै मान्छेले मन पराएका छन् भन्ने बुझाइ हाम्रो हो नि त। अहिले हामी डिजिटल मिडिया चलाएका साथीहरूको, त्यही भएर यसलाई चाहिँ लिएको हो। र निर्णायकहरूले हेर्ने 50% पनि निकै महत्त्वपूर्ण छ। फेरि त्यसको गुणस्तरको, त्यसको कुन खालको क्वालिटी बनेको छ भन्ने कुरा छ, त्यसको टाइम फ्रेमको कुरा छ, त्यहाँ विषयवस्तुको प्रस्तुतिकरणको कुरा छ होइन, प्रस्तुतिकरण सलल्ल बगेको छ कि छैन, यी आदि इत्यादि कुराहरू फेरि पनि हामीले यो टाइम छ छलफल गर्दै जाने नै छौँ। त्यही भएर यो अभियानमा यहाँहरू सबैको साथ, सपोर्ट र समर्थन रहोस् भन्दै यो कार्यक्रमको आयोजना गर्ने सन्तोषजीप्रति एकपटक म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
संरक्षण गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा व्यक्त गर्दै आजको यो छोटो मिठो पत्रकार सम्मेलन कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको घोषणा गर्दछु। यहाँ सबैलाई धन्यवाद छ। नमस्कार।